आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल नलेज हबको पर्यटन वार्तामा यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर नवराज पन्त, जो टुरिज्म प्रोफेसर हुनुहुन्छ र साथै टुरिज्म गाइड पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ खास गरी यहाँले टुरिज्म सेक्टरमा लामो समयदेखि काम गरिरहनु भएको छ र त्योभन्दा पनि हामी अहिले यहाँ चाहिँ कोरियाको विकाससँग बढी सम्बन्धित हुनुहुन्छ। खास गरी कोरियाको विकासको बारेमा धेरै अध्ययन गर्नुभएको छ। यहाँलाई कोरियाको विकासको अध्येता पनि भनिन्छ, भन्ने गर्छन् मान्छेहरू। यो 80को दशकसम्म कोरियाको अवस्था त्यति राम्रो थिएन भन्ने गरिन्छ। यहाँ एउटा कोरियाको विकासको अध्येता भएको नाताले कोरियाले अहिले आफूलाई कसरी संसारकै विश्व विकसित अवस्थामा पुर्यायो? डाक्टर साहब, यहाँबाट सुरु गरौँ न कुरा।
कोरिया चाहिँ नेपालभन्दा पनि गरिब थियो। 1960सम्म नेपालभन्दा गरिब देश हो। 1950देखि 53मा कोरियाली युद्ध भयो, 25 लाख मान्छेहरू मर्यो। अनि युद्ध पश्चात पनि कोरिया चाहिँ गरिब नै थियो। प्रत्येकको घरमा चोर लाग्थ्यो। साँझ परेपछि नचोरिकन पेट नभरिने, त्यो चाहिँ गरिबीले त्यस्तो बनाएको थियो। त्यो सिचुएसनमा युएनले सारा संसारका देशहरूले कोरियाको भोकमरी निमिटान्न पार भनेर आह्वान पनि गरेको थियो। नेपालले 1959मा 700 क्विन्टल चामल कोरियामा अनुदान दिएको थियो। त्यो हिसाबले कोरिया चाहिँ बिस्तारै अपग्रेड हुँदै हुँदै गयो। 1960 पछि चाहिँ त्यहाँको सिस्टम अलिकति चेन्ज हुँदै आयो र गरिबीले अनि अराजकताले त्यहाँ सैनिक शासन पनि लागू भयो। लामो समय झन्डै 16 वर्षसम्म सैनिक शासन भोगेको देश हो। तर त्यो सैनिक शासनले त्यहाँ चाहिँ धेरै प्रकारका आर्थिक इन्फ्रास्ट्रक्चरहरू मजबुत बनाएको थियो र कोरियाले एउटा नयाँ गाउँ अभियान भन्ने तय गर्यो 1970मा। अनि त्यो अभियानमा के थियो भने परिश्रम, स्वयंसेवा, सहकार्य, यो तिनवटा मान्यतालाई जनतामा लैजाने, काम गर पहिला अनि मात्रै खाना खाऊ भनियो, आफ्नो काम आफै गर, छिमेकीलाई सहायता गर भनियो र अनि अर्को चाहिँ सहकार्य, प्रत्येक गाउँको ग्रासरुट लेभलदेखि केन्द्रीय स्तरसम्म सबै प्रकारको क्षेत्रमा सहकार्य गर्दै जाने भन्ने नीति लियो। त्यसले त्यो गाउँ नयाँ गाउँ अभियानले एउटा के पनि थियो भने हरित क्रान्ति भनिन्छ त्यसलाई, बाँझो जमिन नराख्ने अनि पुरै देश चाहिँ हरियालीमा परिणत गर्ने। अनि त्यस अनुरूप त्यहाँ चाहिँ 5000वटा ताल बनाइएको थियो। मान्छेहरूले भनौँ न हातले नै बनाएका, डोकोमा माटो बोकेर बनाएको तालहरू पनि छ। पछि पछि चाहिँ डोजरहरू लगाएर बनायो। त्यति बेला कोरिया गरिब हुँदाखेरि त डोजर पनि थिएन। अब त्यसपछि चाहिँ सबै देश चाहिँ पुरै हरित क्रान्तिमा परिणत हुँदै हुँदै गएपछि प्रविधि पनि विकास गर्यो। अर्को यो हरित क्रान्तिले पनि कोरियालाई एउटा शोभा बढायो।
भनेपछि कोरियाको हरित क्रान्तिको बिचमा आज कोरिया बनेको हो।
हो, यसले हरित क्रान्तिले के गरेको छ भने कोरियालाई आन्तरिक पर्यटन चाहिँ नि अत्यधिक बढ्यो। कोरियाले चाहिँ नि विदेशी पर्यटकभन्दा पनि आन्तरिक पर्यटनलाई जोड दिएको देश हो र छिमेकी देशको पर्यटन, जापान र चाइनाको टुरिस्टहरू झन्डै 1 करोडको हाराहारीमा आउँछ कोरिया। अनि त्यसले गर्दाखेरि हामीले पनि फोकस गर्नुपर्ने के छ भने चीन र भारतको टुरिस्टलाई फोकस गर्नुपर्छ। त्यो चाहिँ मास भोल्युममा फोकस गर्दाखेरि सिटी र यो लुम्बिनी जस्ता तीर्थस्थलहरू हुन सक्छन् भने हिमाली भागहरूमा चाहिँ इको टुरिज्ममा जानुपर्छ। इको टुरिज्म भने धेरै मान्छे हिँड्नै नहुने होइन, जति पनि हिँडे हुन्छ, रुटहरू धेरै बनाइदिने, त्यो हिसाबले जान सकिन्छ।
अनि डाक्टर साहब, कोरिया र नेपालको सिमिलरिटी केही छ खास गरी पर्यटन क्षेत्रको कुरा गर्दाखेरि?
अब कोरिया र नेपालको सिमिल्यारिटी हेर्दाखेरि कोरियामा खासै के पनि नभए देश हो।
आफ्नै खास छैन। त्यहाँ एउटा के छ भने चुनढुङ्गा छ, जताततै चुनढुङ्गा। त्यसले सिमेन्ट सजिलैसित उत्पादन गरायो, सिमेन्ट सस्तो छ त्यहाँ। त्यो त्यस्तै 400 रुपियाँ एक बोराको 400 भन्दा पर्दैन, नेपालभन्दा नि सस्तो छ, अहिले पनि सस्तो, पहिला त झन् सस्तो। हामीले पञ्चायतकालमा कोरियाको सिमेन्ट आयात गर्थ्यौँ, नेपालमा 25 रुपियाँ बोरामा हामीले प्रयोग गर्थ्यौँ। म सानै बच्चै थिएँ त्यति बेला। अब त्यस्तो किसिमको अब हाम्रो नेपालमा पनि के हो त भन्दा बैतडीदेखि इलामसम्मको जति पनि यो पहाडी भाग छ ती सबै भागमा चुनढुङ्गा छ। चुनढुङ्गा चाहिँ सिमेन्टको लागि रिसोर्स हो। यो चाहिँ दुईटा देशको सिमिल्यारिटी हो।
अनि उसो भए नेपालको सम्भावना निकै राम्रो छ भनिरहनु भएको छ डाक्टर साहबले, तर यता हाम्रो रिजल्ट हेऱ्यौँ भने त नेपालको टुरिज्म अहिले पनि 10 लाख टुरिस्टहरू 10 लाख पुग्न गाह्रो गाह्रो छ वर्षमा। हामी कहाँनिर ल्याक भइरहेछ यो?
यो मलाई चाहिँ के लाग्छ भने तिब्बतमा मात्रै झन्डै 3 करोड चिनियाहरू भनौँ न, आन्तरिक पर्यटन भने पनि बेजिङ सङ्घाईबाट तिब्बत आउनु भने अर्कै देश गए जस्तै बराबर हो। तिब्बतमा चाहिँ 3 करोड छ टुरिस्ट। त्यो 3 करोड टुरिस्टमा तिब्बत छिचलेर नेपालपट्टि मान्छे नै आएको छैन। त्यसको लागि कि रेल चाहिन्छ कि भने हाइवे चाहिन्छ। रोड एक्सेस राम्रो हुनु पर्यो, त्यो भयो भने मात्रै आउने, असजिलो भयो भने आउँदैन। त्यो एउटा देखिन्छ। त्यो भविष्यमा हामीले गर्नै पर्ने खालको कुरो हो। रेल पनि ल्याउनै पर्छ। भोलि नर्थ कोरियाले बाटो मात्रै खोलिदियो भने त्यो साउथ कोरियनहरू रेल चढेर नेपाल आउने दिन पनि आउन सक्छ, त्यो पनि हेर्नुपर्छ। अर्को चाइनाको रेललाई मात्रै फोकस गर्नु हुँदैन नेपालले, त्यो रेल चाहिँ काठमाडौँबाट दिल्लीसम्म पुग्ने खालको हुनुपर्छ, अथवा स्पिड रेल, बुलेट रेल चाहिँ त्यतिको नेटवर्क चाहिँ मा जानै पर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने भविष्यमा त्यसले एउटा ठुलो छलाङ मार्न सक्छ। जस्तो अहिले लाओसमा भनौँ न, लाओसमा चाहिँ लाखौँ टुरिस्टहरू, चिनिया टुरिस्टहरू आइरहेको अवस्था हो। लाओस नेपालभन्दा पनि सानो, जनसङ्ख्याले नि सानो देश, भूगोलले नि सानो देश, तैपनि त्यहाँ चाहिँ रेलको कारणले टुरिज्मको हिसाबले हेर्दाखेरि पर्यटकको ओभरफ्लो छ। त्यही किसिमले नेपालले पनि गर्न सक्छ जस्तो लाग्छ।
डाक्टर साहब, यो डाक्टर साहबले भन्नुभएको रेलको कुरा अरू इन्फ्रास्ट्रक्चरको कुरा, यो it takes long time, यसले लामो समयको कुरा भयो। तर हामीलाई त 1-2 महिनामै 1-2 वर्षमै रिजल्ट पनि चाहिरहेछ।
अब त्यसको लागि चाहिँ नि नेपालले अहिले जुन काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी यो चारवटा सिटीलाई चाहिँ हाइवेको नेटवर्कले अहिले गर्दैछ, बनाइरहेछ।
यसको लागि तत्काल चाहिँ के गर्नुपर्छ?
कति ठाउँ बनिसक्यो, आधाभन्दा बढी बनिसकेको छ। अब यसलाई चाहिँ उपयोगमा, अत्यधिक उपयोगमा ल्याउने, त्यसले के गर्छ त भन्दा भनौँ न चाइनाको अथवा इन्डियाको पर्यटक चाहिँ नि वृद्धि गर्न सक्छ एउटा। अर्को भइरहेको काठमाडौँ एयरपोर्ट पनि अहिले ठुलो बनाइएको छ। अहिले एक घन्टामा 18वटा प्लेन ल्यान्ड गरेर रहन सक्छ, पार्किङ गर्न सक्छ। पहिला चाहिँ पार्किङ नै पाउने थिएन, आकाशमा घुमिरहनु पर्थ्यो भने अहिले चाहिँ धेरै प्लेनहरू एकैचोटि ल्यान्ड गर्न सक्छन् अनि एकैचोटि धेरै प्लेन उडाउन सकिन्छ। अब यसले काठमाडौँको एयरपोर्टले दोब्बर, अहिलेको तुलनामा दोब्बर चाहिँ हवाई यात्रु welcome गर्न सक्छ। त्यो हिसाबले हेर्नुपर्छ। यो काठमाडौँको एयरपोर्ट होस्, लुम्बिनीको एयरपोर्ट होस्, पोखराको एयरपोर्ट होस्, यी तिनैवटा बनेको चाहिँ पूर्वाधारलाई यसलाई भूपरिवेष्टित देश भएकोले गर्दाखेरि हवाई टिकट चाहिँ सस्तो बनाउने। अहिले हाम्रो नेचर चाहिँ के भयो भने हामी हवाई जहाजको ग्राउन्ड बनाइदिन्छौँ, अर्कै देशको मान्छेलाई चाहिँ तिमीले प्लेन लिएर आऊ न भनेर अर्कोलाई चाहिँ कमाउने अवसर दियौँ। यो गलत छ। जस्तो हाम्रै देशको प्लेनमा चढेर कुनै मजदुर चाहिँ विदेश गएर मजदुरी गरेर लिएर आउँछ भने त्यो प्लेन चढ्दाखेरिको पैसा पनि हाम्रै देशमा आउँथ्यो, अनि उसले कमाएको पैसा नि हाम्रै देशमा आउँथ्यो नि। यहाँ त के भइदियो भने उतातिर प्लेन चढेको अर्कैले लगिसक्यो पैसा, अनि केही मात्रै कुराहरू लिएर उनीहरू आइरहेको अवस्था हो। त्यसले गर्दाखेरि एकदम यो चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब डाक्टर साहब चाहिँ 1996देखि, 1996देखि टुरिज्म सेक्टरमा एकाडेमिक होस् अथवा नन एकाडेमिक होस् लागिरहनु भएको छ। आज हामी सन् 2025मा छौँ। यो आजको दिनमा आइपुग्दाखेरि डाक्टर साहबले हाम्रो नेपालको टुरिज्म विकासलाई कसरी रिभ्यू गर्नुहुन्छ?
पर्यटन नेपालमा 1911देखि नै सुरु भयो। त्यो बेलायतको राजा चाहिँ आफूले राजा हुने बित्तिकै 3 महिनाभित्रैमा नेपालमा चाहिँ टाइगर हन्टिङको लागि आएका थिए। त्यो पनि एउटा पर्यटनको पार्ट हो। त्यति बेला भनौँ न पर्यटन भनेर हामीले भनेका थिएनौँ, तैपनि पछि भनेको धेरै पछि नै यो अहिलेको राष्ट्रिय निर्वाचन आयोगको बिल्डिङ, त्यहाँ पहिला रोयल होटेल भनिन्थ्यो। त्यहाँ चाहिँ आएको मान्छे विदेशीलाई कहाँ लगेर सुताउने भन्दा त्यहाँ एउटा रोयल होटेल भनेर सुत्ने ठाउँ बनाइएको थियो। त्यसपछि सुरु भएको थियो। अब अहिले आएर धेरै जनताले आफैले कमाएका पैसा लोन लिएर देशभरि चाहिँ अथाह होटेल खोलिएको छ। अहिले एक दिनमा 3 लाख मान्छेले सुत्न मिल्ने होटेलको ओछ्यानहरू छ नेपालमा। त्यति धेरै छ, त्यति धेरै क्यापासिटी बिल्डअप भइसकेको छ। अब त्यो आधारमा हाम्रो निजी क्षेत्रबाट चाहिँ जे गर्नुपर्ने कुरो त एकदम ठुलो योगदान छ। बस पनि निजी क्षेत्रले किनेको छ, कार पनि किनेको छ, इभी गाडी अब यो नयाँ हो ट्रेन्ड, तर पनि मान्छेहरू धुवाउने गाडीमा चढ्न चाहने नचाहने भन्ने बित्तिकै उनीहरूलाई हामीले इभीमा लिएर हिँडिरहेछौँ। काठमाडौँको प्रदूषण नै घटेको छ। अब बाहिरबाट आउने हाम्रो तेल आयात, इन्धन आयात नै अहिले झन्डै 100 अर्बको हाराहारीमा घटिसकेको छ। बचत भयो नि त, 100 अर्ब त बचत भएको छ। 300 अर्बभन्दा बढी थियो भने 3 भागमा 1 भाग तेल आयात, इन्धन आयात नै अहिले घटेको छ। भनेपछि हामी राज्य धनी हुँदै गइरहेको छ यो किसिमले हेर्दाखेरि। यो चाहिँ पर्यटनको लागि प्लस पोइन्ट हो। अर्को जनताले गर्नै पर्ने कुरो, राज्यले गर्नै पर्ने कुरो र जनताले गर्नै पर्ने कुरो हामीले छुट्याउन आवश्यक छ। जस्तो नेपालभरिको डाँडाकाँडामा सानातिना भने नि पोखरी बनाउनु पर्छ। पोखरीले के गर्छ, पुरै डाँडा डाँडा चाहिँ रसिलो बनाउँछ। अनि त्यहाँ फलफुल लगाउनु पर्छ, फुल लगाउनु पर्छ। पुरै देश नै झपक्क हरियो र आफ्नै देशको फलफुल खान सक्ने हुनुपर्छ। त्यो सम्भव छ। त्यो कुनै ठुलो कुरो होइन, गाह्रो कुरो होइन। हामीले बाटो मात्रै बनाउँदै हिँड्यौँ, त्यो डोजरले चाहिँ अलिकति मात्रै खोर्सियो भने त्यहाँ ताल बन्छ नि त, सानो भने नि पोखरी ताल बन्छ नि त। त्यो कुरो सोचेकै छैन हामीले। त्यो एउटा अभियानमा जानुपर्छ जस्तो लाग्छ। काठमाडौँ र पनौतीको, काठमाडौँ नजिकै यो बनेपा, धुलीखेल, पनौती अर्को एउटा उपत्यका छ। अब यो दुईवटा उपत्यकामा मात्रै करिब 400वटा ताल बनाउनुपर्छ। प्रत्येक खोँचहरूमा ड्याम बनाएर त्यहाँ ताल बनाउनु जरुरी छ। त्यसले के गर्छ, काठमाडौँ र पनौतीको यो दुइटै भ्यालीमा यो भित्र जमिनभित्र चाहिँ पानी नियमित रूपमा रहिरहने बनाउँछ एउटा। अर्को कुरा चाहिँ कसैको घरमा पनि पानी अभाव हुँदैन। अर्को अहिले हामीले जमिनको पानी थुतिरहेछौँ नि, यो आइरन छ, ग्यास छ, त्यो ठुस ठुस गनाउँछ। यस्तो पानी होटेलको लागि उपयुक्त पानी होइन। त्यसले गर्दाखेरि भविष्यको लागि चाहिँ हामीले पुरै रूपमा माउन्टेनको तालको पानी मात्रै युज गर्नुपर्ने हुनसक्छ। त्यसको लागि एकदम भिजन लिएर, त्यो धेरै खर्च नि लाग्दैन, धेरै खर्च लाग्दैन, थोरै खर्चमै बन्ने कुरो हो। अहिले चिसापानी धाप ड्याम, त्यसको ड्याम मात्रै बनाएको खर्च चाहिँ 52 करोड मात्रै हो। त्यसले गर्दाखेरि यो 68 अर्ब मेलाम्चीमा खर्च गरियो, यसले त 200वटा तालै बन्थ्यो त, खोइ बनाएको। त्यसरी हेर्नु जरुरी छ।
गरिब
भनेपछि हाम्रो प्लानिङ सही बाटोमा छैन।
छैन। नेपालमा जसले प्लानिङ गर्छ ती मान्छेहरूले दूरदर्शी भावना लिएर प्लानिङ गर्ने मान्छे एकदम कम छ। धेरै पहिला एकजना थिए, त्यो डाक्टर हर्क गुरुङ, त्यो मान्छे मरिहाल्यो होइन। अब त्यस्तै मान्छेहरू जन्मिनुपर्छ र त्यो त सोच हो नि, दिगो हुने सोच चाहिँ हामीले लिनै पर्छ। मानौ देशभरि नै सरकारले चाहिँ पैसा बाँड्ने होइन कि त, नर्सरी उत्पादन गरेर नर्सरीबाट बिरुवा बाँडिदियोस् न, देशै झिलिमिली हुन्छ त। सबैको घरमा फुल रोपिन सक्छ, फुल फुल्न सक्छ, सहरमा सबै छतमा चाहिँ नि कौशी खेती हुन सक्छ, आकाशबाट फोटो खिच्दाखेरि पुरै हरियो देश हुन सक्छ। त्यो हामीले सोच्दै सोचेका छैनौँ। आखिर जो आए पनि काठमाडौँमा आउँदाखेरि धुलो र धुवाँ, धुलो र धुवाँ मात्रै भनिरहेको छ। यहाँ गर्नै पर्ने कुरो त पल परेको सडक पहिला टालिहाल्नु पर्यो, धुलै उड्दैन त। त्यति मात्रै गरिदियो भने धुलै उड्दैन। त्यो बजेट त सबैसित छ त, त्यो ठुलो बजेट चाहिने होइन। त्यसले गर्दाखेरि एकदम दीर्घकालीन सोच राखेर नै काम गर्नुपर्छ। अब त्यसको अर्थ फेरि मैले अघि मेलाम्चीको कुरो गरेँ, आएको पानी नै बन्द गर्नुपर्छ भने त होइन, होइन, त्यो धेरै ठुलो विकल्प चाहिँ होइन है। अहिले हामीले जुन पानी खाइरहेछौँ त्यो पानी पनि पुग्दैन, त्यसले खानेपानीलाई त पुग्ला तर अरू होटेलहरू चलाउनको लागि त पुग्दैन। त्यसले गर्दाखेरि दीर्घकालीन सोच राख्नै पर्छ।
भनेपछि हामीले अरू सानो काम गरेर त्यहाँ जान सकिन्थ्यो, मेलम्ची पुग्न सकिन्थ्यो।
तपाईँको साना साना ताल बनाउनु पर्थ्यो, मिस्टेक भयो, तर त्यो मिस्टेकले हामी डराउनु हुँदैन। त्यो मेलाम्चीको पानी नै आइरहन्छ, अर्को ताल पनि बनाइरहनु पर्छ। त्यसले चाहिँ नेपाललाई अरू 5000 वर्ष चाहिँ यो काठमाडौँ उपत्यकाको सभ्यतालाई दिगो बनाउन सक्छ। पानी भएन भने त्यहाँ मान्छे रहन आवश्यक हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यो जसरी पनि बनाउनु पर्छ। पर्यटन पनि त्यही नै हो कि रुख बिरुवा हुनु पर्यो, फुल फुलेको हुनु पर्यो, वन्यजन्तु हुनु पर्यो, हाम्रो हिमाल चाहिँ हामीले हेरिरहन पाउने हुनु पर्यो। काठमाडौँमा इभी नै इभी भयो, धुवा नै उडेन भने काठमाडौँ भोलि कति सफा ठाउँ हुन सक्ला। यहाँ त धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। त्यो हिसाबले त यो त अटो एयर कन्डिसन भएको सिटी हो। पहिलाको तुलनामा अलिअलि गर्मी बढेको छ, तर पनि त्यस्तो मान्छे बाँच्नै नसक्ने गर्मी त्यो त होइन। त्यसले गर्दाखेरि हुन त यही राम्रो हावापानी भएकोले नै गर्दाखेरि पञ्चायतकालदेखि अहिलेसम्मका सांसद जो जोसुकै भए नेपालभरिका, ती सबै नै म्याग्नेट जस्तो चाहिँ काठमाडौँले तान्यो, जम्मैले यहीँ घर बनाए, गाउँ नै फर्केनन्। त्यो चाहिँ विडम्बना हो। उनीहरूले आफ्नो गाउँको निम्ति केही न केही गरेकै हुनुपर्छ। त्यो गाउँलाई फोकस गरेर भोलि एकदम नेपाललाई चाहिने, विश्वलाई नै चाहिने कुरो के हो भने भिलेज टुरिज्म हो, अर्को बेस क्याम्प टुरिज्म हो। नेपालले अहिले 461वटा बेस क्याम्प ओपन गरेको छ। तपाईँको नेपालमा करिब करिब हुन सक्ने बेस क्याम्प कति छ भने 2000 भन्दा बढी छ। 4000 मिटरभन्दा अग्ला टाकुराहरू नै त्यति धेरै छन् भने त्यसलाई मात्रै हामीले फोकस गऱ्यौँ भने पनि अथाह हो। कुनै एकजना मानिसले, विश्वको कुनै एकजना मानिसले म बेस क्याम्प भ्रमण गरेरै छोड्छु, नेपालभरिको बेस क्याम्प पुरै भ्रमण गर्छु भन्यो भने उसको जीवनकालभरि नसकिन सक्छ। र हाम्रै देशकै मान्छेहरूलाई पनि अनिवार्य रूपमा माउन्टेनमा भ्रमण गराउनुपर्छ। शैक्षिक भ्रमणमा बेस क्याम्प टुर राखेकै हुनुपर्ने गर्नुपर्छ। भिलेजमा गएर सेवा दिएको हुनु पर्यो। सहरमा विद्यार्थी पढाएर त्यो विद्यार्थी पोलाइट हुन सक्दैन। भिलेजमा गएर चाहिँ उसले कुनै सोसियल वेलफेयर गर्छ भने त्यति बेला ऊ चाहिँ हम्बल हुन सक्छ, प्र्याक्टिकली हम्बल हुन सक्छ। हाम्रो देशको गरिबी के हो उसले बुझ्न सक्छ, आफैले जाँच्न सक्छ, देख्न सक्छ, होइन? हामीले त्यतापट्टि ध्यानै दिएको छैनौँ। अब यो जुन यो हाइवे बनिरहेछ, अब यो करिब करिब 5-6 महिनाभित्रमा यो हाइवे कम्प्लिट हुन्छ।
यसपछि तपाईँको देशभरि नै शिक्षा मन्त्रालयले पनि अनिवार्य बेस क्याम्पसम्म सबै स्कुलले भ्रमण गर्नुपर्ने भन्ने बनाउन सक्यो भने वार्षिक 3 लाखभन्दा बढी विद्यार्थी बेस क्याम्प भ्रमणमा जानेछ। त्यसले अर्को गियर अप गर्छ नेपालको टुरिज्ममा। अनि त्यो विदेशीहरूलाई मात्रै ओरिएन्टेड गर्नु हुँदैन, विदेशीहरू नि आउनै पर्छ, आउँछन्, आफै आउँछन्। सबै कुरा राम्रो हुँदै गएपछि विदेशी नआउने कुरै छैन।
डाक्टर साहब, केही दिन अघि मेरो एकजना ठमेलको पर्यटन व्यवसायीसँग भेट भएको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा आजभन्दा 10-15 वर्ष अगाडि ठमेलमा टुरिज्म सिजनमा धेरै गोराहरू देखिन्थे, आजकल गोरा भेट्नै गाह्रो भइसक्यो भन्दै हुनुहुन्थ्यो। यो खासमा यो के यही कारण ल्याप्सेस हो त हाम्रो यहाँ
होइन, यो के छ भने नेपालले केही कुराहरू गर्न नसकेको अथवा धेरै पहिलादेखि एउटा नेपालभित्र के ट्रेन्ड छ भने आफूलाई गरिब देखाउने अनि त्यहाँबाट नराम्रो नराम्रो कुराहरू पनि गर्ने त्यो खालको ट्रेन्ड पनि छ। धनी भइसकेको अवस्थामा पनि गरिब देखाएको देखाइ गर्ने त्यो खालको नि छ। अर्को धुलो मैलो धुलो धेरै उडाइदिने, बिजोक बनाइदिने अनि त्यहाँबाट विदेशीसित चाहिँ नि हात थाप्ने, हामीलाई सहायता गर न भन्ने, त्यो आफूले गर्न सक्ने कुरो पनि नगर्ने त्यो खालकोहरू छ होइन। अब तपाईँको बिस्तारै त्यो चेन्ज हुँदैछ। अब केही वर्ष अगाडि के भयो, नेपालको पुरै नेपाल चाहिँ मेन काठमाडौँ चाहिँ वर्ल्डको 1 नम्बरमा पोल्युटेड सिटी भनेर आयो। तर त्यो त्यसरी लेख्नुपर्ने आवश्यक थिएन होइन, लेखियो होला कुनै ठाउँमा एकदम धुलो उड्ने ठाउँमा भएको कुनै मेसिनले देखाएको थियो होला, तर त्यतिको आधारमा पुरै काठमाडौँ धुलाम्य त होइन नि त। ल अहिले नै ललितपुरको साइडपट्टि हेऱ्यो भने कति क्लिन छ होइन, त्यसरी हेर्नु पऱ्यो नि, त्यो हेरिएन, त्यो एउटा ल्याकिङ छ होइन, त्यसरी भन्नु हुँदैन पनि, लेख्नु पनि हुँदैन। अब अर्को चाहिँ के छ भने हामीले अलिकति यो एयरलाइन्सको प्लेन चाहिँ नि के भइरहेछ भने आकाशमा कुनै कुनै ठुला ठुला प्लेनहरू 2.5 घन्टासम्म आकाशमा रन गरेको घटना छ। त्यो 1 किलोमिटर उड्नको लागि 10 लिटर तेल खाने प्लेनले 2.5 घन्टासम्म आकाशमा उड्दाखेरि त्यो हजारौँ लिटर तेल चाहिँ नि उड्यो। त्यसले पनि के गरिदियो भने नेपालमा आउने टिकटहरू सबै महँगो भयो, किनभने उसले त त्यो उडेको तेलको भाडा उठाउन चाहन्छ नि त, त्यसले गर्दाखेरि सस्तोमा टिकटै बेचिदिँदैन। अब त्यो समस्या पनि केही हदसम्म समाधान हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ नि नेपालको एयरलाइन्सले छिमेकी चीन र भारतले चाहिँ एक एक हजारवटा प्लेन अहिले किनिरहेको छ। 2000वटा प्लेन किन्दाखेरि जनसङ्ख्याको आधारमा कम्पेरिजन गर्दा नेपाल एयरलाइन्सले 40वटा प्लेन किन्नुपर्छ, किन्दै किन्दैन। त्यो पनि नेपाललाई आवश्यक हुने भने वाइड बडी होइन, न्यारो बडी प्लेन जसले चाहिँ हब एयरपोर्ट यहाँबाट दुबई जान सक्छ, यता सिङ्गापुर जान्छ, त्यो न्यारो बडी दिल्ली जान्छ, त्यस्तै गरी अरू हङकङ जान्छ, चाइनाको सिटीहरू जान्छ। यिनीहरू सिटीहरू छपक्कै नेपालको चाहिँ सस्तो प्लेनले ढाक्यो भने त्यति बेला के हुन्छ त भन्दा बाहिरको सबै कोड सेयरिङमा अरू देशको प्लेनले सस्तोमा नेपालमा टुरिस्ट पठाउन सक्छ। त्यो महँगो भयो। त्यो महँगो भएको कारणले गर्दाखेरि हाम्रो देशको चाहिँ पर्यटन ठप्प हुन पुगेको हो। विदेशीलाई मात्रै पर्यटक मान्ने मान्यताबाट पनि बाहिर आउनुपर्छ। नेपालकै मान्छेलाई चाहिँ हिमालको मान्छेलाई तल भ्रमण गराउने, के अरे अर्को यता फेरि तराईको मान्छेलाई फेरि हिमाल भ्रमण गराउने, यो पनि ट्रेन्ड चाहिन्छ। सिटी सिटीको अन्तर समन्वय पनि हुनुपर्छ। यी सबै थोक भयो भने नेपाल चाहिँ नि म चाहिँ एकदम भविष्यमा स्विजरल्यान्डको जस्तै गरी विकास गर्न सकिन्छ। अहिले हुन त स्विजरल्यान्डमा चाहिँ धेरै केबल कारहरू यो स्नो माउन्टेनमा केन्द्रित छ। नेपालमा चाहिँ हिउँ नपरेको पहाडमा केबल कार बनाउँदै हिँडिरहेका छन्।
यसको भविष्य म त्यति देख्दिनँ।
नेपालमा केबल कार चाहिँ कहाँ बनाउन आवश्यक ठान्नुहुन्छ डाक्टर साहबले?
कुनै न कुनै हिमालमा टच चाहिँ हुनु पर्यो। हिउँ नपर्ने ठाउँबाट जुनसुकै फेदीबाट गरे नि हुन्छ, तर हिमालमा जस्तो मुक्तिनाथसम्म जाँदाखेरि मुक्तिनाथमा हिउँदमा त हिउँ पर्छ, बर्खा महिनामा अथवा गर्मी सिजनमा चाहिँ हिउँ पर्दैन। अब त्यति बेला गर्मीमा धेरै मान्छेहरू गएका हुन सक्छन्। अहिले एकै दिनमा झन्डै झन्डै 1000वटा गाडी त गइरहेछ मुक्तिनाथ। भनेपछि 1000वटा गाडीलाई इक्विभ्यालेन्ट गर्दाखेरि 5000देखि 10,000 मान्छेको क्या रेन्जमा त्यहाँ भ्रमण गरेको हुनुपर्छ। तिनीहरूमा नि पैसावाल मान्छेहरूले उनीहरूले चाहँदाखेरि त केबल कार त्यहाँ नजिकै राखिदियो भने, 2 किलोमिटरको मात्रै केबल कार राख्यो भने हिमालमा पुगेर त्यहाँ होटेलहरू नखोल्ने, त्यहाँको पर्यावरणलाई नबिगार्ने, तर केही समय रेस्ट गर्न मिल्ने खालको मात्रै ठाउँ बनाएर त्यो मान्छेहरू फेरि केबल कारबाटै तल आउने भयो भने त्यो भारतीय पर्यटकहरूको लागि उनीहरूलाई ठुलो कुरो हुनसक्छ। किनभने उनीहरूले जीवनमा कहिल्यै पनि हिउँ नदेखेको भारतीयहरूको सङ्ख्या चाहिँ त्यो चाहिँ अर्बमा छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरामा फोकस गर्नुपर्ने ठाउँमा अब एक थरीका मान्छेले पोखरैदेखि संसारको लामो केबल कार चलाइदिन्छु भनेर यस्तो किसिमको योजनाहरू ल्याइरहेछन्। अब त्यो चाहिँ मलाई अलिकति धेरै खर्चिलो लाग्छ। त्यो चाहिँ सोचनीय कुरो हो। देशलाई ऋणको भारमा जाक्नु पनि हुँदैन। त्यसले कतिको के कुरामा कसरी इफेक्ट गर्छ त्यो चाहिँ अलिकति अध्ययन गर्नु आवश्यक छ।
डाक्टर साहबले विदेशी टुरिस्ट खास गरी कोरियन पर्यटकहरू नेपालमा ल्याएर घुमाइरहनु भएको छ। अब जो नेपालमा पर्यटन व्यवसायमा लाग्न चाहन्छन् उनीहरूले बुझ्ने गरी डाक्टर साहबले के भनिदिनु पर्यो भने विदेशी पर्यटकहरूले नेपालमा के चाहन्छन्, के हेर्न खोज्छन्, के देख्न खोज्छन्, उनीहरूको अपेक्षा के हुन्छ डाक्टर साहब?
विदेशी पर्यटकहरूको उनीहरूले चाहिँ नेपालमा यो मुख्य गरी हिमाल हेर्न आउने हो। उनीहरू जान सक्नेले ट्रेकिङ रुटमा उनीहरू आफै नै जान्छन् हिमालमा। त्यसको लागि कम्तीमा पनि एक हप्ता को हाराहारी चाहिँ उनीहरूले समय लिएर आएका हुन्छन्। त्यो एउटा खालको छ। जानै नसक्ने मान्छेले चाहिँ माउन्टेन फ्लाइट लिएर एक फन्को मारेर आउँछन्। कुनैले धेरै पैसा हुनेले हेलिकप्टरमा गएर आउँछन्। यो साउथ एसियामा नेपाल चाहिँ धेरै हेलिकप्टरमा पर्यटकहरू हिमालमा पुर्याउने देश हो। त्यो चाहिँ इन्डियामा नि त्यति धेरै छैन, पाकिस्तानमा नि त्यति धेरै छैन, भुटानमा पनि छैन। नेपालमा चाहिँ एकदम पायोनियर कन्ट्री हो। हामीले फेरि हेलिकप्टरमा कस्तो भने नेपालको दक्षता छ। नेपालले वर्ल्डको एकदम राम्रा राम्रा पाइलटहरू, इभन अमेरिकन पाइलटहरू पनि नेपालमा आएर रेस्क्युको सेक्टरमा हेलिकप्टर उडाइरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो रेस्क्युको सेक्टर चाहिँ अब्बल छ, एकदम विश्वलाई विश्वसनीयता दिन सक्ने खालको छ। त्यसले गर्दाखेरि डराउनु पर्ने खास छैन, त्यो किसिमको हो। हेलिकप्टर त अझ चाहिन्छ, धेरै चाहिन्छ है। अब अरू अरू सेक्टरहरू पनि हुन सक्छन्। अब गाउँ पर्यटन पनि हो। अब विश्व चाहिँ के हो भने यो कोरोनाले धेरै कुराहरू आइसोलेट गरेको छ। मान्छेहरू धेरै ठाउँमा जान नचाहने, भेट्न नचाहने, अलिकति एकल काटे हुने त्यस्तो खालको छ। त्यसलाई चाहिँ नेपालमा धेरै अहिले सिरुबारी जस्तै, घलेगाउँ जस्तै यस्ता धेरै ठाउँहरू अहिले बनिरहेछ। त्यो अझ विकास गर्नुपर्छ। पश्चिम नेपालसम्म नै रोडको एक्सेस हुँदै जाँदाखेरि त्यस्ता ठाउँहरूमा लगेर विदेशीहरूलाई एक दिन दुई दिनको होइन, धेरै दिनको भयो भने सस्तो खालको प्याकेज ल्याएर आएर उनीहरूलाई त्यही ठाउँमा एकदम राम्रोसित लामो समयसम्म बस्न सक्ने। र अर्को मैले के देख्छु भने पूर्वी एसियामा चीन, जापान र कोरिया यी तीन देशमा अङ्ग्रेजी शिक्षा कमैले बोल्छन् अथवा अङ्ग्रेजी भाषा कमले बोल्छन्। तिनीहरूलाई चाहिँ नेपाल चाहिँ अङ्ग्रेजी बोल्ने डेस्टिनेसन हो भनेर चिनाउनु जरुरी छ। त्यसको लागि सरकारले यो पहिला फर्स्ट स्टेजमा चाहिँ काठमाडौँ, पोखरा, चितवन र लुम्बिनीलाई इङ्ग्लिस सिटी भनेर घोषणा गर्नुपर्छ। र यो नेपालको अहिलेको भिसा सिस्टम छ नि, यो भिसा सिस्टमलाई पुरै रूपमा चेन्ज गर्नुपर्छ। एकैचोटि 6 महिनाको भिसा दिने सिस्टम ल्याउनुपर्छ। त्यसले के गर्छ भने विद्यार्थीहरूको फ्लो हुन्छ नेपालमा, यहाँ आउँछन्, इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस गाइड युज गर्छन्, अनि त्यसपछि कसैले आइएल्स दिन चाह्यो भने यहीँ एक्जाम दिन्छन्, अनि त्यसपछि आफ्नो देश फर्किन्छन्। त्यो किसिमको, त्यो भनेको लङ टर्म यहाँ बस्ने खालको टुरिस्ट हुन्छ। त्यसले हाम्रो यहाँको एजुकेसनल इन्फ्रास्ट्रक्चरलाई पनि कलेजहरू, स्कुलहरूमा त्यसको एट्याचमेन्ट गराएर उनीहरूले यहीँ गएर पढ्न पाउने, धेरै कन्सल्टेन्सीहरू छन्, तिनीहरूले पनि रोजगार पाउने एउटा त्यो सिस्टममा जान सक्छौँ।
आज हामीले डाक्टर साहबसँग कोरियाको विकासदेखि लिएर नेपालको पर्यटन क्षेत्रमा गर्नुपर्ने कामको बारेमा धेरै कुराकानी गऱ्यौँ। आजको लागि एउटा अन्तिम प्रश्न के छ भने डाक्टर साहब, अब नेपाल पर्यटनको सम्भावना छ भन्ने भन्ने गरिन्छ, अब कोही नयाँ मान्छे पर्यटन क्षेत्रमा आयो भने उसले के गर्दाखेरि अझ राम्रो गर्न सक्छ?
अब हुन त धेरै मान्छेहरू पर्यटन क्षेत्रमा आएर टाट पल्टेका पनि छन्, किनभने यो कोरोनाको टाइममा जुन विश्वमा पर्यटनलाई मात्रै आधार बनाएर बसेका देशहरू धेरै देश टाट पल्ट्यो। साउथ एसियामा माल्दिभ्स र नेपाल चाहिँ पर्यटन मात्रै उनीहरूको यो दुईटा देशको अर्थतन्त्रसित सम्बन्धित थियो अथवा धेरै आम्दानी हुने यो क्षेत्र थियो। यो दुई क्षेत्रमा एकैचोटि स्टप हुने बित्तिकै माल्दिभ्सले त माल्दिभ्सको अर्थतन्त्र -75% गिरेको, पर्यटन क्षेत्रको अर्थतन्त्र गिरेको भनेर निकाल्यो। नेपालको पनि 19%, -19% भनियो, तर वास्तवमा नेपालमा अलिकति धेरै नै गिरावट भएको मान्न सकिन्छ। त्यो अहिलेसम्म पनि धेरै होटेलहरूले आफ्नो लोन तिर्न सकेका छैनन्, धेरै पर्यटन व्यवसायीहरूले, बस व्यवसायीहरूले आफ्नो बसको लोन तिर्न सकेका छैनन्। यो धेरै नै छ। अहिले चाहिँ अलिकति गियर अप हुँदैछ। अब यसलाई बिस्तारै बिस्तारै यो अवधिमा चाहिँ आन्तरिक पर्यटन चाहिँ बढेको छ है। गाउँघरतिर धेरै ठाउँहरूमा होमस्टे भनेर नेपाल सरकारले एउटा होमस्टेको लागि चाहिँ धेरै ट्याक्स लिएको छैन। एक वर्षमा 10,000को हाराहारीमा मात्रै ट्याक्स लिएर होमस्टे चलाउन दिएको छ। त्यसले के गरेको छ भने नेपालभरिका विभिन्न ठाउँहरूमा सानातिना होटेलहरू चाहिँ धेरै नै बनेको अवस्था छ। त्यसले चाहिँ आन्तरिक पर्यटन वृद्धि भएको छ। आन्तरिक पर्यटन एकदम वृद्धि गर्नुपर्छ नेपालमा। तपाईँको नेपालीहरू भनेको नि घुमन्ते जाति हो। मानौ एकदम तराईको मान्छेलाई यतिखेर एकदम गर्मी छ भने अब तराईको मान्छेलाई हामीले कुनै न कुनै किसिमले सेफ्टी मेजर चाहिँ चाहिन्छ। पानी परेको बेलामा पहिरो आउन सक्छ, त्यस्तो किसिमको कुरामा ख्याल चाहिँ गर्नुपर्छ। तर उनीहरूलाई सभा, सेमिनार, विभिन्न प्रकारका प्रोग्रामहरू राख्दाखेरि सबै पहाडी भागको काठमाडौँ, पोखरा अथवा बेस क्याम्प एरिया त्यस्तो ठाउँमा यतिखेर धेरै पर्यटक नहुँदाखेरि सस्तोमा तिनीहरूले होटेलहरूले चाहिँ ब्याङ्क्वेट दिन सक्छन्, त्यस्तोमा चाहिँ भ्रमण गराउने त्यो किसिमको एउटा परिपाटी बस्नुपर्छ। बिहे गर्दाखेरि नै चिसो ठाउँमा गएर बिहे गरी भइहाल्यो। अनि त्यस्तै गरी फेरि जाडो हुँदाखेरि काठमाडौँको मान्छेले सभा सेमिनार गर्दाखेरि तराईको होटेलहरू प्रयोग गर्ने त्यो खालको हुनुपर्छ। त्यो एउटा त्यस्तो सिस्टममा मात्रै जाने बित्तिकै, त्यो एउटा उदाहरण मात्रै दिएको हो। तपाईँको बैतडीदेखि इलामसम्मका एरियामा हेर्दाखेरि के देखिन्छ भने इलामको मान्छेले झापासित कोअपरेसन गर्न सक्छ नि त। त्यस्तै गरी धनकुटाको मान्छेले यता धरान तलतिरको इलाकामा कोअपरेसन गर्न सक्छ, काठमाडौँले चितवन, त्यस्तै पोखराले बुटवल, त्यस्तै गरी पश्चिममा पनि दाङ अथवा जुम्ला, हुम्ला यी एरियाबाट नेपालगञ्ज, त्यस्तै डडेलधुराले तल महेन्द्रनगर, धनगढी, यो किसिमको चाहिँ कोअपरेसन हुनु जरुरी छ। त्यसले चाहिँ नि एउटा विन विन पोजिसनमा ल्याउन सक्छ। र हामीले जसरी पनि आन्तरिक पर्यटनलाई चाहिँ वृद्धि गर्नुपर्छ। त्यसले अर्को एउटा हवाई जहाजको टिकटमा पनि अलिकति केही न केही विदेशीलाई धेरै महँगोमा टिकट बेच्नु यो धेरै राम्रो कुरो चाहिँ होइन। कसरी हुन्छ त्यसलाई 5 वर्ष 10 वर्ष कति वर्षको चाहिँ एउटा टार्गेट लिएर घटाउँदै जाने, विदेशीलाई जुन डलरमा तोकिएको टिकट छ त्यो चाहिँ डबलभन्दा नि बढी ल्याइरहेको अवस्था छ। त्यो लुट धन्दा चाहिँ अलिकति कम गर्दै गर्दै गएर विश्वलाई नै एउटा पोजिटिभ सेन्टिमेन्ट, तपाईँ अब सस्तो हुँदै गयो है नेपाल, आउनुहोस्, विश्वको सुन्दर देश हो भनेर चिनाउनुपर्छ। त्यसको लागि मानौ यो वर्ष सबै नेपालीको घरमा सबैले फुल रोप्यो भने सबैको घरमा फुल फुल्छ त अर्को वर्ष, होइन? सबैले फलफुल रोप्यो भने बाहिरको देशको फलफुल यहाँ नेपालमा आउनु आवश्यक हुँदै हुँदैन। त्यस्तै किसिमले केही न केही अभियानमा चाहिँ जानै पर्छ। तरकारी भन्ने कुरो बाहिरबाट ल्याउने कुरो होइन, फलफुल पनि खासै बाहिरबाट लिएर आएको फलफुल धेरै प्रकारको त्यो नसड्ने बनाएर फर्मालिन हालेर के गरेर ल्याए हुन्छ, त्यसले क्यान्सरयुक्त हुनसक्छ, कतिपय कुराहरू नराम्रो रोग ल्याउन सक्छ। त्यसले गर्दाखेरि धेरै प्रकारले चाहिँ हामीले आफ्नै देशमा खानेकुरा उत्पादन गर्नु पर्यो। कुनै विदेशी नेपालमा आउँछ भने नेपालको टेस्ट के हो त्यो हामीले हाम्रो देशको टेस्ट दिन सक्नुपर्छ। त्यो सम्भव छ, किनभने पानी र माटो मात्रै भयो भने नि त्यहाँ सबै कुरो सम्भव हुन्छ। त्यहाँ मान्छे पनि छ, पानी पनि छ, माटो पनि छ। अर्को प्रविधि भन्ने कुरो आयात गर्ने कुरो हो, मेसिन भन्ने कुरो आयात गर्ने कुरो हो, तालिम भन्ने कुरो सरकारले दिइरहनुपर्छ, त्यो निरन्तर हुनुपर्छ। यति मात्रै हुन सक्यो भने विद्यार्थीहरूलाई पनि प्र्याक्टिकल एजुकेसनमा लानुपर्छ। त्यो कोरा किताबमा जे लेखेको छ त्यो मात्रै भटभट्याइदिने त्यो किसिमको त्यो कहीँ संसारमा त्यो चाहिँ नि फिट नहुन सक्छ। त्यसले गर्दाखेरि हाम्रो देश एउटा छुट्टै किसिमको देश हो। यो नेपालीहरूले निराश हुनुपर्ने कारण छैन, तर ब्याज दर चाहिँ पर्यटन क्षेत्रको ब्याज दर 2% झार्नुपर्छ, अनि मात्रै नेपाल विकास हुन्छ। नेपालको ब्याङ्कहरूलाई चाहिने पैसा नेपालको हाइड्रो पावरबाट अथाह आइरहेको छ। त्यहाँ त अर्बौँको लगानी छ नि। नेपालको जनतासित चाहिँ चुस्नुपर्ने कारण के छ? त्यहाँ सयौँ गुणा बढी लगानी गएको छ भने, त्यहाँबाट पैसा आइरहेछ भने नेपालको ब्याङ्कहरूले विभिन्न प्रकारका पर्यटन व्यवसाय अथवा हाउसिङ लोन यस्तो यस्तो यस्ता कुराहरूमा मान्छेहरूलाई चिड्याएर धितो लुट्ने देश तपाईँको साउथ कोरियाले 3 वर्षसम्म ब्याङ्कले धितो छुँदैन, नेपालमा 3 महिनामै लुटेर चाहिँ त्यो मान्छेलाई नेपालमा बस्नै नसक्ने बनाइदिन्छ। यो चाहिँ नि एकदम अपराधी, राज्यले गरेको अपराध हो यो। त्यसले गर्दाखेरि यसमा एकदम सेन्सिटिभ हुनुपर्छ। नेपालमा भिलेजहरू बनाउँदाखेरि पनि एकदम कुन ठाउँको लागि भूकम्प प्रतिरोधी होटल रिसोर्टहरू बनाउनु पर्यो, गाउँहरू बनाउनु पर्यो। धेरै अजङ्का ठुल्ठुला होटलहरूमा अथवा बिल्डिङहरूमा मान्छे बस्न रुचाउँदैन, किनभने भूकम्पको जोखिम भएको क्षेत्र भएकोले गर्दा आवश्यक पनि छैन, त्यस्तो बनाउनु आवश्यक नै छैन। त्यसले गर्दाखेरि लो कस्टमा एकदम राम्रो कुराहरू मात्रै बनाएर अनि नेपालको पानीको संरक्षण गरेर तालमा आधारित जलाशययुक्त हाइड्रो पावरहरू बनाएर त्यसरी चाहिँ नि हामीले विकास गऱ्यौँ भने अहिलेसम्म बनाइरहेको आरओआर हो, यो त देखिहाल्यो। चिनमा ताल फुट्यो, त्यो पानी नेपाल आयो, आउँदाखेरि 4वटा हाइड्रो त बगाएर लगिदियो भने त्यो आरओआर भन्छ, रन अफ रिभर। अब यो खालको हाइड्रोको चाहिँ नि भविष्य छैन। त्यसले गर्दाखेरि यसबाट हामी चेन्जिङ प्याटर्नमा जानुपर्छ। जरुवा खोलामा पनि परेकै पानी पनि धेरै जम्मा हुन सक्छ। त्यसले गर्दाखेरि यो जति पनि हाम्रो ग्रिन माउन्टेनहरू छ तिनीहरूको खोज खोजमा ठुल्ठुला ड्याम बनाएर, जस्तो नजिकैको लोथर खोलामा ड्यामै छैन, त्यहाँ ठुलो ताल बनाउन मिल्छ। मनहरी खोलामा ठुलो ताल बनाउन मिल्छ। अब त्यस्ता किसिमको कयौँ छन्। पूर्व झापादेखि पश्चिमसम्ममा चाहिँ नि हेऱ्यो भने त्यो उसलाई क्रस गरेको साना साना खोला मात्रै 165 भन्दा बढी छ। ती नै 165वटा हाइड्रो त जलाशययुक्त हाइड्रोहरू त ती नै बन्न सक्छ। त्यसले गर्दाखेरि एकदम हामीले हाम्रो तराईमा पनि पानीको एकदम धेरै पानी हुन सक्ने बनाउने, हाइड्रोबाट सिँचाइ हुन सक्ने बनाउने, अनि हाइड्रोमा चाहिँ बोटिङ गर्न सक्ने, माछा पालन गर्न सक्ने, मल्टिपल भ्यूले चाहिँ त्यसलाई टुरिज्म अर्को न्यू डेस्टिनेसन क्रिएट गर्न सक्ने त्यो खालकोमा जानै पर्छ। र राज्यले धेरै राज्यको सम्पत्ति चाहिँ बेच्न हुँदैन, लिजमा दिन चाहिँ सकिन्छ तर बेच्न हुँदैन। राज्य बलियो हुनु पर्यो अनि मात्रै देश बलियो हुने हो। त्यसले गर्दाखेरि कोही केही व्यक्तिहरू मात्रै धनी भएर राज्य बलियो हुने होइन। धनी हुनुपर्छ, सबै धनी हुनुपर्छ, धनी हुनलाई रोक्नु हुँदैन। तर केही व्यक्तिले पैसा कुम्ल्याउँछ, त्यो व्यक्ति चाहिँ नेपालबाटै भागिदियो भने देशै टाट पल्टिन्छ। त्यो खालको राज्य चाहिँ बलियो हुने बित्तिकै त्यो होइन कि त बाहिरको धनी व्यक्ति पनि नेपालमा आएर बसु बसु लाग्ने हुनसक्छ। त्यसको लागि नेपाल र भारतबीच पनि भिसा सिस्टम लागू गर्नुपर्छ। अनि मात्रै यताको चोर डाँका उता कतिखेर गयो थाहा पाउनु पर्यो नि, उताको चोर डाँका यता कतिखेर आयो त्यो पनि थाहा पाउनु पर्यो। यहाँ त जतिखेर पनि कुदिया छ कुदिया छ। त्यो भएपछि भिसा सिस्टम नभएपछि त्यो भारतलाई पनि गाह्रो कुरो हो, नेपालको लागि पनि गाह्रो कुरो हो। विश्वले सुरक्षित डेस्टिनेसन छ हो भनेर किटान गर्नको लागि भिसा सिस्टम आवश्यक हुन्छ। त्यसले गर्दाखेरि नेपालमा भिसा सिस्टम लागू गर्ने, पानीको सुरक्षा, बाटोको सुरक्षा, यस्ता कुराहरू, हवाई जहाजको सुरक्षा, यी कुराहरूमा मात्रै ध्यान दियो भने विश्वमा धेरै ठुल्ठुला धनाढ्यहरूले आफ्नो रिटायर लाइफ चाहिँ नेपालमा बिताउन सक्छन्। त्यो चाहिँ नि सित्तैमा आउने पैसा हो। अहिले धेरै जर्मनीहरू नेपालमा आएर बस्न चाहिरहेका छन्। त्यस्तै कोरियनहरू पनि, केही कोरियनहरू यहाँ आएर 3-4 महिना 3-4 महिना बस्दै गइरहेका छन्। तिनीहरूको आम्दानीको स्रोत के हो भन्दाखेरि वृद्ध भत्ता लिन्छौँ, अब यहीँ राम्रो छ, आफूले बनाएर खायो भने धेरै पैसा नि नपर्ने भनेर यहाँ बस्छन्। धेरै मान्छेलाई आउन दिनुपर्छ, उनीहरूको नलेज पनि सेयर गर्ने र नेपालीहरूलाई कसरी हुन्छ कृषिसित सम्बन्धित क्षेत्रमा चाहिँ नेपाली आफैले उत्पादन गर्ने बनाउने हो भने नेपाल धनी हुनसक्छ। यहाँ आएर नेपालमै उत्पादन भएको फलफुल र तरकारी खायो भने पो नेपाली स्वाद हुनसक्छ भन्ने कुरो हो। सधैँ चाहिँ आयातित कुरा मात्रै खुवाएर हामीले ठुल्ठुला होटेलहरूमा गयो भने नेपालमा बनेको कुराहरू त्यति भेट्दै भेटिँदैन। तपाईँको चाइनाबाट ल्याएको स्याउ खुवाइरहेछ होटेलले, होइन? किन आरु बखडा किन खुवाउँदैन? काठमाडौँको वरिपरि आरु बखडा जति नै छ, नेपालभरि नै आरु बखडा लगाइदिउँ, ए बाबा फलिहाल्छ त। एभोकाडो पहिला छँदै थिएन, अहिले एभोकाडोको अभियान आयो, अहिले धेरै नै आइसक्यो त। किवी छँदै थिएन, किवी धेरैले लगाएका छन्। अब बिस्तारै किवीमा आत्मनिर्भर हुँदैछ, आलुमा नेपाल आत्मनिर्भर हुँदैछ, तरकारीमा हुँदैछ। यो हिसाबले चाहिँ नि आफ्नै देशमा उत्पादन भएको कुरालाई खुवाउने सिस्टममा जानुपर्छ। विदेशबाट ल्याएको कुरा खुवाएर चाहिँ नेपाल टाट पल्टिन्छ। किनभने नेपालसित जमिन छ, नेपालसित पानी छ, नेपालमा जनशक्ति छ। जनशक्तिलाई मात्रै राज्यले के सिकाउनु पर्यो भने पहिला काम गर अनि मात्रै खाना खाऊ। यहाँ काम नगरिकन मान्छेले खाना खाइदियो। नेताले कहिले काम गर्दैन, नेतालाई जनताले विश्वासै गर्दैन। उसको भाषणमा शक्ति हुनु पर्यो नि, भाषणमा कुनै अभियान ल्याउन सक्नु पर्यो नि, लहर ल्याउन सक्नु पर्यो नि, त्यो लहरै आउँदैन। भाषण सुनिरहेछ, यो मान्छेले फटाकुरो बोल्यो है, यो खालको भइदियो। त्यसले गर्दाखेरि त्यो चाहिँ जागरण ल्याउने टाइपमा हामी जानैपर्छ, हामी उभिनै पर्छ, हामी पर्यटनमुखी देश हुनैपर्छ। हामीले सिक्ने भनेको स्विजरल्यान्डबाट हो। स्विजरल्यान्ड पनि यो भूपरिवेष्टित देश हो, तर स्विजरल्यान्डको वरिपरिका 5वटा देशहरू सबै चाहिँ धनी देश। उसले के गर्यो, ती सबैलाई चाहिँ welcome गर्यो। Welcome गर्दाखेरि धनी मान्छेहरू आऊ जाऊ आऊ जाऊ आऊ जाऊ गर्दाखेरि उसको चाहिँ पर्यटनले छलाङ मार्यो। हामीले पनि नेपालमा जाउँ जाउँ लाग्ने त बनाउनु पर्यो नि त। चीन र भारत दुइटै धनी हुँदैछन्, धनी भएपछि के गर्छन् तिनीहरू, डुल्न जान्छन्। नेपालीहरू पनि अहिले कतिपय डुल्न हिँडिरहेछन्। त्यो धनी नेपाली संसार हेरौँ न त एकचोटि भनेर डुल्न गएका हुन्। उनीहरूको हैसियत त खासै थिएन नि। त्यसले गर्दाखेरि हामीले हैसियत क्रिएट गर्ने हो, विदेश जानै नहुने यो पनि होइन। विदेश जाने कमाउने हो। भोलि गएर नेपाललाई सुन्दर हामीले देश बनायौँ भने कानुनी रूपले सुन्दर, प्राकृतिक रूपले सुन्दर, सबै किसिमले सुरक्षित त्यस्तो देश बनायौँ भने भोलि विदेशमा गएका नेपालीहरू ती सबै नेपाली नेपालमा फर्किन्छन्। त्यसले गर्दाखेरि विदेशमा गएको नेपालीहरूलाई पनि किन गएको भन्ने आवश्यक छैन, त्यो पनि आवश्यक छैन। प्रविधिले त्यही किसिमले कुन समयअनुसार मानिसले चाहिँ जानुपर्ने नै हुनसक्छ, आउनुपर्ने नै हुनसक्छ। त्यसलाई पोजिटिभली लियो भने नेपालको भविष्य छ।
खास गरी आज नेपालको समृद्धि र पर्यटन विकासको लागि महत्त्वपूर्ण कुरा गर्ने मौका पाइयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद।